उही भन्छ नि।
होइन, आज बालेनसँग बोल्न त सकिँदैन भने कुनै एउटा इन्टरभ्यू दिएको छ उसले मिडियामा?
अनि अनि
यत्रो चुनावी क्याम्पेनको दौरानमा कुनै एउटा मिडियामा इन्टरभ्यू दिएको छ?
हो त।
छैन। काहीँ कतै प्रेस मिट गरेको छ? छैन। उही रोड सो भनेको छ, हात हल्लाएको छ, हिँडेको छ, एक दुई ठाउँमा यसो गफ दिएको छ, उडन्ते गफ दिएको छ, अनि यसो सार्वजनिक कार्यक्रममा अलिअलि 2-3 मिनट बोल्या हो, त्यति हो नि। तर उनको भित्र के छ भन्ने कुरा बुझ्नै पाएको छैन क्या सर, समस्या त्यहाँ छ नि। अनि छमछमी नाचेको छ, के को खुसियालीमा नाचेको थाहा छैन म त।
अनि अनि नचिनेकोलाई नबुझिकन तपाईँ छोडिदिन्छ?
पक्कै दिँदैन।
अनि अब छोडिदिनुहुन्न भनेदेखि आफ्ना आउने पुस्ताको चाहिँ भविष्य किन दिन्छ, किन दिन्छ? यो तपाईँहरूले भोट दिएर 5 वर्षपछि तपाईँहरूले फेरि म वापस आउँछ भने तपाईँले 5 वर्ष आफ्नो बच्चाको जिन्दगी बिगार्नुहुन्छ। त्यो 5 वर्ष तपाईँको बच्चाको वापस आउँदैन। 5 वर्षमा उसको दिमाग छिपिसकेको हुन्छ, ऊ बिग्रिसकेको हुन्छ, ऊ बन्नै सक्दैन। त्यस कारणले यो 5 मिनट पनि तपाईँलाई अरूलाई नदिनुहोस् जसलाई विश्वास छैन, जसलाई तपाईँ भेट्न सक्नुहुन्छ। मैले हर्कको मात्रै भनेको होइन, यसपालिको चुनावमा जुनसुकै पार्टीको होस्, तपाईँले चिनेको, तपाईँसँग राम्ररी बोल्ने, तपाईँसँग हेलमेल गर्ने, तपाईँको कुरा बुझ्ने लोकल मान्छेलाई भोट दिनुहोस्। योभन्दा बेसी म अर्को चिज भन्न चाहन्न। र समानुपातिकमा यी भाइ बहिनी जो अहिले अड्केका छन् बाहिर, आफ्ना बाबुआमालाई फोन गर, जो नेपालमा बस्छ, जो नेपालको सोच्छ, जो नेपाली भएर बोल्छ, त्यसलाई भोट दिनुहोस् भन।
मलाई चाहिँ के लाग्छ भने
तिमीहरू यो नाच्ने, यो ऱ्याप गर्ने, यो तपाईँहरूले बुझ्दै नबुझ्ने पन्नौ पल्टाएर कानुन चेन्ज गर्नु, कस्तो कानुन? तपाईँले कानुनै बुझेको छैन। भोकोलाई खाना चाहिएको छ, नाङ्गोलाई लुगा चाहिएको छ, केटाकेटीलाई पढ्न चाहिएको छ, बिरामीलाई औषधि चाहिएको छ। तपाईँ कसरी ल्याउने त्यो तपाईँहरूको कुरा हो, तर ल्याउँछु भन्ने विश्वास दिलाउनु भयो भने हामी पर्खिन्छौँ। त्यो विश्वास आज बालेनले दिलाउन सकेका छैन, गगनले दिलाउन सकेको छैन, ओलीले त यो 34 वर्षदेखि केही पनि गर्नै सकेको छैन मौका पाइकन पनि। त्यसकारण भ्रममा नपर्नु होला सबैजना। तपाईँहरूले यसपालि चुनावमा भोट हाल्दा अर्को के अरे खाडी युद्ध भएर अड्किनु नपर्ने किसिमको मान्छेलाई दिनु। उनीहरूले बनाएको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग सहयोग माग्न सक्दैन, तपाईँहरूलाई बचाउँदैन बचाउँदैन भनेदेखि ऊ प्राइम मिनिस्टर हुँदाखेरि के गर्छ तपाईँ अन्दाज गर्नुहोस् न। तपाईँहरू यो चाहिँ बडा ध्यान दिनुहोस्। यो मेरो भाइ बहिनी जो बास त्यहाँ अड्केर बसेका छन्, मेरो उनीहरूलाई सल्लाह के भने तपाईँहरूको नेपाली राजदूतावासले केही गर्न सक्दैन, मलाई थाहा छ, सरकारले कुनै किसिमको सहुलियत दिँदैन। तपाईँहरू भारतीय राजदूतावासमा जानुहोस्, उनीहरूको त्यहाँ सबै पहुँच छ, उनीहरू सँगसँगै तपाईँहरू आउनुहोस्, मोदीले मद्दत गर्छ तपाईँहरूको लागि। यो मानवता हो। उसैको सभ्यता र हाम्रो एउटै सभ्यताको हो, खालि देश।